हेलो नमस्कार, जोरले स्वागत छ फेरि पनि थापा भ्लगमा साथीहरू। अनि म चाहिँ एकदम आराम कुशलै छु भने तपाईँहरू पनि आरामै हुनुहुन्छ भन्ने आशा गर्दछु साथीहरू। म चाहिँ यहाँ अदुवाबारीमा आएँ अनि भिडियो स्टार्ट गरेँ साथीहरू। अदुवा यस्तो अदुवाहरू अदुवा छ कि कोही ठाउँ त एउटा पनि झार छैन, यति राम्रो छ। कोही कोही ठाउँ चाहिँ झार पलायो साथीहरू। यस्तो यो नराम्रो झार मोथे, यसले चाहिँ सक्छ साथीहरू। त्यही भएर म चाहिँ यहाँ बादर रुङ्दै रुङ्दै अदुवा गोड्नु पर्यो भनेर यहाँ अदुवा बारीमा पसेँ। अनि मेरो बुढा पनि हुनुहुन्छ, तर बुढा चाहिँ अहिले उता घाँस काट्न जानुभएको छ। म चाहिँ यहाँ बाँदर यता छेउतिर यता पाखादेखि आउँछ क्या साथीहरू। हेर्नु फेरि देखिँदैन, बाँदर आएको पनि देखिँदैन। यस्तो दिन चाहिँ दिनले साथ दिएको छैन। अनि एकदम बाँदरको चाहिँ यता मकैमा आक्रमण के भन्छ, आक्रमण गर्ने क्रम चाहिँ बढ्दो छ साथीहरू। अनि मकैबारीलाई छोड्नु हुँदैन, बोट पक्रेर बस्नुपर्छ साथीहरू। यसो बोट पक्री नै बस्ने, बाँदर कताबाट आउँछ भनेर अनि खेद्ने हो साथीहरू। के गर्नु, मैले अस्ति सूचना त दिएको थिएँ तपाईँहरूलाई मेरो फेसबुकमा। सूचनामा चाहिँ दिएको थिएँ मेरो बाँदर रुङ्ने। त्यो दिन चाहिँ मेरो बुढा घरमा हुनुहुन्थ्यो, त्यही भएर अहिले फेरि मलाई आवश्यक छैन साथीहरू काम गर्ने मान्छेको। त्यो सूचना मैले फिर्ता लिएँ। अनि अहिले चाहिँ हामी आफ्नै बुढाबुढी छौँ। म चाहिँ यसरी मेरो भात बुढोलाई भात पुर्याउँदै आएको। यसरी यहाँ यता चाहिँ बस्नु भ्याउँदिनँ थिएँ। अहिले चाहिँ फेरि हामीसँग कुखुरा ठुलो कुखुरा छैन नि त साथीहरू, अनि सानो कुखुरा मात्रै छ, मसिनो छ, अलिक काट्ने बेला भएको छैन। त्यही भएर कुखुरालाई चारो पानी गरेर अनि यता म पनि यसो फुर्सद भएको बेलामा अदुवा गोडौँ भन्ने जस्तो लाग्यो। अनि चारो सुँगुरलाई चारो पनि छैन, त्यही चारो लिँदै अनि भात पुऱ्याउँदै आएको के साथीहरू। ल म अदुवा गोड्छु। बाँदर गोठालो गर्न आएँ आज चाहिँ। यस्तो धुम्बेर धुम्म छ दिन चाहिँ। अनि यहाँ हुन्छ मेरो बुढा, मेरो बुढालाई भात लिएर आएको। अनि यहाँ हेर्नु न कुखुराले मेरो बुढालाई पछ्याएको। ए आओ आओ भन्दा आउने आम्मामा अचम्मै छ त। हेर्नु त साथीहरू, कुखुराले यसरी पछ्याउँछ। यता अरू कुद्दै आउँदैछ। यसरी कुखुराले धनी पछ्याउँछ। ए साथीहरू हेर्नु त, दुर्गा बहादुरको कुखुरा कहाँ लानु भएको? कता? अनि यता आउनु त। लोकल कुखुराले यसरी पछ्याउँछ मेरो बुढोलाई साथीहरू, के गर्नु र। छैन चारो, चारो हाम्रो खोर चाहिँ यस्तो छ। यही हो साथीहरू, तपाईँहरूलाई चाहिएमा सम्पर्क भोलि पर्सि गर्नुहोला। अहिले चाहिँ अलिक सानो सानै छ, अहिले चाहिँ मिल्दैन बेच्नलाई, अलि भोलि पर्सि सम्पर्क गर्नुहोला है। पानी पर्यो साथीहरू, अदुवा गोड्नै दिएन पानी परेर। यहाँ चाहिँ हामी अहिले चाहिँ चारो काट्न थाल्यौँ। सुँगुरलाई चारो छैन कि, त्यही भएर यहाँ मेरो बुढाले चारो काट्नुहुँदैछ, मैले चाहिँ डोकोमा भारी लाउँदैछु। पानी परेर डिस्टर्ब गर नि, यस्तो भयो अँध्यारो। यसरी यहाँ चाहिँ हामी चारो काट्दैछौँ। चारो चाहिँ यस्तो बाख्राको खोर मुनि छ कि साथीहरू, अनि मजाले मौलाइरहेछ। हामीसँग चारो चाहिँ घरिघरि जङ्गल गए पनि घरिघरि यसरी बारीमै घरमै छ अलिअलि चाहिँ। पानी पर्यो। ल है साथीहरू, अस्ति चाहिँ बिर ल्याएर हाम्रो खोरमा यहाँ लगाएको यसरी। अनि आज चाहिँ फेरि यसलाई उसको घर पुर्याउन लाग्यौँ। आइज। ल, जा। यसलाई घर पुर्याइदिनु पर्ने हामीले चाहिँ। दुर्गा, डोरी खोइ, त्यो डोरी बोक्नु, अहिले अर्को ल्याउनु। पैसा? अँ। यसलाई अब यसको घर लौ, यसले त थाहा बिर्सेको थिएन नि, त्यहाँ जान्छ त सरासरी, हिँड त सरासरी। कुकुर पनि आएछ। अब चाहिँ हामी सुँगुर यसलाई पुर्याउन जाँदैछौँ साथीहरू। अनि यसलाई पुर्याएर चाहिँ हामी अर्को पनि ल्याउने दाउमा छ, त्यहाँ मागिराखेको छौँ, अर्को लिएर आउँछौँ है अब यसलाई पुऱ्याएर। साथीहरू, हामीले चाहिँ बिर सुँगुर पुर्याएर यहाँ एउटा पुन्चुरे सुँगुर लिएर आउँदैछौँ। हामी दुई बुढाबुढी भएर सुँगुर, पुन्चुरे सुँगुर किनेर ल्याएको। खै अब बढ्छ बढ्दैन, यो कति महिना भएको, कुदेको कुदेकै यता र उति। यो कत्रो हुन्छ, हामी तपाईँहरूलाई फेरि पछि अर्को भिडियोमा देखाउँछौँ ल। हामीले चाहिँ यसलाई कति 7000मा किनेर ल्याएको हो। कस्तो हुन्छ है साथीहरू। हामीले चाहिँ बिर सुँगुर पुर्याएर यहाँ एउटा पुन्चुरे सुँगुर लिएर आउँदैछौँ। हामी दुई बुढाबुढी भएर सुँगुर, पुन्चुरे सुँगुर किनेर ल्याएको। खै अब बढ्छ बढ्दैन, यो कति महिना भएको, कुदेको कुदेकै यता र उति। यो कत्रो हुन्छ, हामी तपाईँहरूलाई फेरि पछि अर्को भिडियोमा देखाउँछौँ ल। हामीले चाहिँ यसलाई कति 7000मा किनेर ल्याएको हो। कस्तो हुन्छ है।